एसईई इक्जाम दिने विद्यार्थीहरूका लागि खुसीको खबर, खुसीको खबर, खुसीको खबर। 2081मा एसईई दिने स्टुडेन्टले बुझ्नुपर्ने कुराहरू के के हुन् त? 2081 सालमा एसईई चैत्र महिनाको 7 गते सुरु भएको छ भने एसईई को अन्तिम दिन चैत्र 15 गते रहेको छ। 2081 साल एसईई दिएको सम्पूर्ण विद्यार्थीहरूलाई बुझ्नुपर्ने केही कुराहरू रहेको छ, जुन मैले यस भिडियोमा रहेर बुन्दागत रूपमा भन्नेछु। नमस्कार and welcome back to Ritu Vlog channel। नयाँ जोडिने साथीहरूले यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिची एउटा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। 2081मा एसईई दिने स्टुडेन्टले बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण कुराहरू यस प्रकार रहेको छ। पहिलो कुरा रहेको छ, जुन कक्षा 10मा नयाँ ग्रेडिङ पद्धति लागू भएको छ, तपाईहरूलाई थाहा छैन भने यो ग्रेडिङ सिस्टम 2080 सालदेखि नै लागू भएको थियो, जुन अहिले पनि यही सिस्टम लागू रहनेछ। यसको मतलब यो भयो कि ABCD गरेर 4 ग्रेड हुन्छ, जुन डी ग्रेड भन्दा कम ग्रेडको कम मार्क प्राप्त गर्नुभयो भने एनजी लाग्छ। विषयमा एनजी आउँछ भने तपाईहरूले फेरि इक्जाम दिनुपर्ने हुनेछ। त्यसपछि दोस्रो कुरा रहेको छ, हरेक विषयमा न्यूनतम 25% को आन्तरिक मूल्याङ्कन राखिएको छ, जसमा विद्यालयले अङ्क प्रदान गर्दछ। यसमा तपाईहरूलाई 25%, 25 अङ्क जुन विद्यालयले प्र्याक्टिकलको मार्क दिनै पर्ने हुनेछ। त्यसै गरी तेस्रो कुरा रहेको छ, एसईईमा 75 पूर्णाङ्क भएको विषयमा पास हुन कम्तीमा 26.25 नम्बर अर्थात् 35% ल्याउनै पर्छ, नत्र एनजी आउँछ। पहिले चाहिँ 100 पूर्णाङ्कको हुन्थ्यो, तर अब ग्रेडिङ सिस्टम लागू भएदेखि 75 पूर्णाङ्कको फुल मार्क र 25 पूर्णाङ्कको प्र्याक्टिकल मार्क तोकिएको छ र पास हुन तपाईहरूलाई 75बाट पास हुन 26 अङ्क अर्थात् 35% ल्याउनै पर्छ, नत्र भने तपाईहरूलाई विषयमा एनजी आउँछ। त्यसपछि तपाईहरूलाई सबै विषयमा कम्तीमा डी ग्रेड आयो भने मात्र पास मानिन्छ र ग्रेड सिट प्राप्त गर्न सकिन्छ। यदि तपाईहरूको कुनै पनि विषयमा कमजोर छ, कुनै एउटा दुईटा वा अरू विषयमा डी ग्रेड पनि आएको छैन, अर्थात् डी ग्रेड भन्दा तल्लो ई ग्रेड आएको छ भने यसको मतलब तपाईको विषयमा एनजी आयो भनेर बुझ्नुपर्छ। एनजी आउँदा ग्रेड सिट प्राप्त हुँदैन। योभन्दा अघिल्लो वर्ष एसईईमा ग्रेडिङ सिस्टम लागू नहुँदा जति पनि ग्रेड आउँदा पास मानिन्थ्यो र ग्रेड सिट पनि प्राप्त हुन्थ्यो, तर 2080 सालदेखि लागू भएको ग्रेडिङ पद्धतिले गर्दा डी ग्रेड भन्दा तल्लो आयो भने एनजी लाग्छ र फेरि इक्जाम दिनुपर्ने हुनेछ। त्यसै गरी अर्को कुरा यहाँ के बुझ्नुपर्छ भने यदि तपाईहरू एक वा दुईवटा विषयमा मात्र एनजी आयो भने तुरुन्त हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाइन्छ र दुईभन्दा बढी विषयमा एनजी आयो भने अर्को वर्षको एसईई परीक्षामा मात्र ग्रेड वृद्धि गर्न सकिन्छ भनेर नियम लागू त भएको थियो। तर तपाईहरूको लागि खुसीको खबर यो रहेको छ कि 2080 सालको एसईईमा यो नियम लागू भएको थियो, तर पछि शिक्षा मन्त्रीले यो नियम चेन्ज गरेर अब दुईभन्दा बढी जतिवटा विषयमा एनजी लागे तापनि एनजी लागेको सबै विषयमा यही वर्ष रि-इक्जाम दिन पाउने भनेर नयाँ नियम लागू भएको थियो। तपाईहरूलाई ग्रेड वृद्धि परीक्षाका लागि अर्को वर्ष कुर्नु पर्दैन। त्यसपछि परीक्षा दिँदा एनजी ग्रेड आएको विषयमा मात्र परीक्षा दिन पाइन्छ, अरू विषयमा पास भएको विषयमा परीक्षा दिनु पर्दैन। अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने यसको ग्रेड वृद्धि परीक्षा 3 पटकसम्म मात्र दिन पाइन्छ। यदि तपाईहरूको विषयमा एनजी आयो, पहिलोचोटि इक्जाम दिएर पास हुनु भएन, दोस्रो र तेस्रो पटक पनि एनजी आएको विषयमा पास हुनु भएन भने तपाईहरूले अब ग्रेड वृद्धि परीक्षा चौथो पटक दिन पाउनु हुने छैन। यदि तपाईहरू एसईई दिइसक्नु भएको छ भने मेरो तर्फबाट एसईई विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना रहेको छ। एसईई दिएका विद्यार्थीहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने "I am a SEE student" भनेर कमेन्ट गर्नुका साथै सब्सक्राइब गरी एउटा लाइक र साथीहरूमा जति सक्दो यो भिडियो सेयर गर्न नभुल्नुहोला। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। आजलाई यति नै। हस्, बाई एन्ड टेक केयर।